सुरु गरौँ आजका प्रमुख समाचारबाट। पोखराको सूर्यदर्शन सहकारी ठगी मुद्दामा धरौटी बदरको माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दिए पोखरा उच्च अदालतमा निवेदन। कोइलालीमा छाउगोठमा सुतेकी महिलामाथि बाघको आक्रमण, होहल्ला भएपछि जोगियो ज्यान। अभद्र व्यवहारको कसुरमा पक्राउ परेकी आफूलाई सामाजिक अभियन्ता बताउने आशिका तामाङ धरौटीमा रिहा भए लगत्तै फेरि गरियो पक्राउ। यसबारे विशेष जानकारी। नेपाली काङ्ग्रेसका सांसदहरूले सरकारले ल्याएको अध्यादेशबारे पार्टीका सांसदहरूसँग कुनै छलफल नै नगरेको भन्दै जनाए असन्तुष्टि र भने अध्यादेशमा हाम्रो सहमति छैन। सरकारको विरोध गर्नेहरूले नै रुगाखोकी लागेर बस्दा पनि आइसियुमा रहेको पुरानो फोटो सार्वजनिक गरेर भ्रम फैलाएको प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध चितवनमा पनि सहकारी ठगी अभियोगमै मुद्दा दर्ताको तयारी। यसबारे विशेष जानकारी। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको नेतृत्व गर्दा मुलुकको आर्थिक धुकुटी रित्ताउने काम गरेको नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप। सरकारले संसदलाई धकेलेर अध्यादेश ल्याउनु गलत भएको नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। सहकारी पीडितहरूको पैसा राज्य कोषबाट दिन नसक्ने नेपाली काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक श्याम घिमिरेको भनाई। नेकपा एमाले र काङ्ग्रेस सम्मिलित केपी ओलीको यो वर्तमान गठबन्धन सरकार दल र दल मिलेर नभई दलाल दलाल मिलेर निर्माण गरेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आरोप। प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनता झुक्क्याउँदै हिँडेको आरोप लगाउँदै भने सरकार ढाल्छु भन्दै छाती पिट्नु र कपाल लुच्नुको कुनै अर्थ छैन। यसबारे विशेष जानकारी। आफूलाई परराष्ट्र मन्त्रीको स्वकीय सचिव दाबी गर्दै भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भन्दै ठगेको आरोपमा दुईजना पक्राउ। अछामको ढकरीमा मृत भेटिएका दुई किशोरी प्रकरणमा बिहे गर्न नमानेपछि हत्या गरेको आशंका, 5जना पक्राउ। पोस्टमार्टम रिपोर्ट टाउकोमा गम्भीर चोट, मेरुदण्ड भाँचिएको पाइयो। यसबारे विशेष जानकारी। अध्यादेशबाट शासन गर्ने सरकारको नियत खोटपूर्ण रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको निष्कर्ष। बालुवाटारमा बसेको सत्तारूढ दलहरूको बैठकले माघ 18 गतेबाट सञ्चालन हुने हिउँदे अधिवेशनलाई प्रभावकारी बनाउन संसदमा सिङ्गो सत्तापक्ष एकताबद्ध भएर जनसरोकारका आवाज उठाउने गर्यो निर्णय। यसबारे सबै जानकारी। 1 लाखको स्वास्थ्य बिमा रकम वृद्धि गरी 5 लाख पुर्याउने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको भनाई। अमेरिकामा ट्रम्प प्रशासनले थाल्यो अवैध आप्रवासीलाई पक्राउ अभियान, नेपालीहरू पनि फिर्ता हुने। यसबारे विशेष जानकारी। राष्ट्रपतिमा डोनाल्ड ट्रम्पले पद सम्हाले लगत्तै अमेरिकाले तत्कालका लागि वैदेशिक अनुदान रोक्ने निर्णय गरेपछि अमेरिकी सहयोग नियोग युएसआइडीले नेपालमा सञ्चालित सबै परियोजना स्थगित गर्न पठायो पत्र। अमेरिका र कोलम्बिया दुई देशबीच तनाव उत्पन्न। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले धम्की दिएपछि कोलम्बियाले आप्रवासी बोकेको अमेरिकी सैन्य जहाजलाई अवतरण गर्न दियो अनुमति। यसबारे विशेष जानकारी। नेपाली बजारमा फेरि घट्यो सुन चाँदीको भाउ, कतिमा आउँदैछ किनबेच? यसबारे सबै जानकारी। सेयर बजार पनि सूचक नेप्से दोहोरो अङ्कले घट्यो, झन्डै 9 अर्बको कारोबार। र नेपाली राष्ट्रिय महिला फुटबल टिमको मुख्य प्रशिक्षकमा पुनः राजेन्द्र तामाङ नियुक्त। दर्शकबिनहरू नमस्कार, तपाईँ सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मिहिनेत र हामीलाई थप ऊर्जा प्रदान गर्नुको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्न भने नबिर्सनुहोला भन्दै सुरु गरौँ। आउनुहोस् आजका समाचार विस्तारमा। पोखराको सूर्यदर्शन सहकारी ठगी मुद्दामा धरौटी बदरको माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उच्च अदालत पुगेका छन्। कास्की अदालतले सूर्यदर्शन सहकारी ठगी मुद्दामा लामिछानेसँग 65 लाख धरौटी मागेको थियो। सोमबार उक्त धरौटी बदर गरी साधारण तारिकमा बसेर मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्ने माग गर्दै लामिछाने पोखरा उच्च अदालतमा निवेदन दिएका हुन्। जिल्ला न्यायाधीश नीतिश राईको एकल इजलासले गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक एवं प्रबन्ध निर्देशक समेत रहेका लामिछानेसँगै 7 जनालाई धरौटी तारिकमा छान्न आदेश दिएको थियो। यस्तै कोइलालीमा छाउगोठमा सुतिरहेकी महिलालाई बाघले आक्रमण गरेको छ। जिल्लाको महन्याल गाउँपालिका 7 कुइनेमा 45 वर्षीय सरस्वती विकलाई आइतबार राति 10:30 बजेको समयमा बाघले आक्रमण गरी घाइते बनाएको प्रहरीले जनाएको छ। बाघको आक्रमणले उनको टाउको र मुखमा चोट लागेको छ। बाघले पन्जा हानेको र गाउँलेहरूले होहल्ला गरेपछि बाघ भागेको थियो। उनको स्वास्थ्य अवस्था भने सामान्य रहेको प्रहरीले जनाएको छ। यस्तै यता आफूलाई सामाजिक अभियन्ता बताउने आशिका तामाङ धरौटीमा रिहा भए लगत्तै फेरि पक्राउ परेकी छिन्। अभद्र व्यवहारको कसुरमा पक्राउ परेकी तामाङलाई काठमाडौँ प्रहरीले भक्तपुर प्रहरीको जिम्मा लगाएको छ। उनी 12 दिन काठमाडौँ प्रहरीको हिरासतमा बसेर सोमबार 10,000 धरौटी बुझाएर रिहा भएकी हुन्। रिहा भए लगत्तै उनलाई भक्तपुरमा पनि पक्राउ पुर्जी जारी भएकोले काठमाडौँ प्रहरीले भक्तपुर प्रहरीलाई जिम्मा लगाएको हो। उनी माघ 2 गते पक्राउ परी प्रहरी वृत्त गौशालाको हिरासतमा थिइन्। पुस 26 गते पशुपति क्षेत्र विकास कोषको पत्र जाहेरी र पुस 25 गतेको प्रहरी प्रतिवेदनका आधारमा उनी पक्राउ परेकी थिइन्। भक्तपुरको जगाती स्थित प्रहरी वृत्तमा पनि उनी विरुद्ध मुद्दा भएका कारण उनलाई भक्तपुर प्रहरीको जिम्मा लगाएको प्रहरी स्रोतले जनाएको छ।
यस्तै नेपाली काङ्ग्रेसका सांसदहरूले सरकारले ल्याएको अध्यादेशबारे पार्टीका सांसदहरूसँग कुनै छलफल नै नगरेको भन्दै असन्तुष्टि जनाएका छन्। साथै उनीहरूले पार्टीका तर्फबाट मन्त्री भएकाहरूले पनि सांसदहरूसँग कुनै छलफल गर्ने नगरेको गुनासो गरेका छन्। सोमबार बसेको काङ्ग्रेस संसदीय दलको बैठकमा सांसदहरूले छलफल नै नगरी अध्यादेश ल्याएको भनी आक्रोश व्यक्त गरेका थिए। काङ्ग्रेस नेता एवं प्रतिनिधि सभा सदस्य रामहरि खतिवड़ाका अनुसार सोमबार 20 जना सांसदहरूले आफ्नो धारणा राखेका थिए। उनले सांसदहरू बोल्न बाँकी रहेकोले 18 गते बिहान 8 बजे बस्ने बैठकमा मन्त्रीहरूले जवाब दिने कार्यक्रम रहेको बताए। आफूलाई थाहा जानकारी नै नदिई ल्याएको अध्यादेश मान्य नहुने पनि उनीहरूको चेतावनी थियो। बैठकमा पार्टी सभापति शेरबहादुर देउवाले सांसदहरूसँग समन्वय गरेर काम गर्न पार्टीबाट सरकारमा सहभागी मन्त्रीहरूलाई निर्देशन दिएका थिए। साथै 7 बुँदे सहमति अनुसार सरकार पुरै अवधिसम्म जाने कुरामा काङ्ग्रेसभित्र विवाद नरहेको उनले बताए। तर गल्ती भएको कुरामा पनि गल्तीबारे खुलेर कुरा राख्न सभापति देउवाले निर्देशन दिएको रामहरि खतिवड़ाले बताएका छन्। यस्तै त प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई रुगाखोकी लागेर बालुवाटारमा आराम गरिरहँदा आइसियुमा रहेको पुरानो फोटो सार्वजनिक गरेर भ्रम फैलाएको बताएका छन्। सरकारको विरोध गर्नेहरूले यस्तो भ्रम फैलाएको उनको आरोप छ। प्रधानमन्त्री ओलीले सरकारको विरोध गर्ने नाममा सीमित संख्या भएकोले मोर्चा र शक्ति बनाएर भनेर चेतावनी दिनेहरूको भ्रमबाट मुक्त हुन आग्रह गरे। प्रधानमन्त्री ओलीले फरक प्रसङ्गमा पूर्व सहमति अनुसार अहिले आफूले काङ्ग्रेसबाट पुरा साथ पाएको बताए। उनले भोलि काङ्ग्रेस नेतृत्वको सरकारलाई पनि एमाले पुरा साथ दिने स्पष्ट पारे। उनले संसदको हिउँदे अधिवेशनलाई कानुन निर्माणका धेरै काम दिने पनि बताउँदै सहमति भए छिट्टै संविधान संशोधन हुने उल्लेख गरे। यदि सहमति नभएमा केही समय लाग्ने उनले स्पष्ट पारे। स्थित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध चितवनमा पनि सहकारी ठगी अभियोगमै मुद्दा दर्ताको तयारी भएको छ। सहारा चितवन सहकारी ठगीमा अनुसन्धान सकेर प्रहरीले प्रतिवेदन बुझाएपछि जिल्ला सरकारी वकिलको कार्यालय चितवनले रवि सहित 14 जनालाई प्रतिवादी बनाउँदै मुद्दा दर्ता गर्ने तयारी गरेको हो। प्रहरीले पूर्व गृहमन्त्री समेत रहेका लामिछाने, नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी, प्रहरीकै पूर्व असई रामबहादुर खनाल र कुमार रम्तेल सहित 14 जनालाई प्रतिवादी बनाउन सरकारी वकिललाई राय दिएको थियो। जिल्ला सरकारी वकिल कार्यालयका न्यायाधिवक्ता शान्ति प्रसाद लुइटेलले प्रहरी प्रतिवेदनका आधारमा लामिछाने सहित 14 जना विरुद्ध मुद्दा दर्ताका लागि फाइल तयार भएको बताए। उनले यही माघ 22 गतेसम्म अदालतमा अभियोजन दर्ता गरिसक्ने तयारीमा रहेको बताए। लामिछाने सहितका 14 प्रतिवादीबाट 38,09,79,177 रुपियाँ बिगो भराउनु पर्ने प्रहरीको राय छ। उनीहरूलाई सहकारी ठगी र सङ्गठित अपराध मुद्दा चलाउने सरकारी वकिलले तयारी गरेको छ। यस्तै त प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले मुलुकको आर्थिक धुकुटी रित्याउने काम गरेको आरोप लगाएका छन्। सोमबार भक्तपुरको सूर्यविनायक नगरपालिकाको प्रशासकीय भवनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले यस्तो आरोप लगाएका हुन्। उनले मुलुक आर्थिक र सामाजिक रूपमा अप्ठ्यारोमा परेको कारण संसदका दुई ठूला दल मिलेर सरकार बनेको स्पष्ट पारे। मुलुकमा ऋण बढ्दै गएको तर आयको सबै बाटोहरू बन्द भएको कारण वर्तमान सरकार गठन भएको जिकिर गरे। केही अराजक तत्त्वहरूले तमासा गरिरहेको उल्लेख गर्दै मिडियाबाजीले राजनीति नहुने उल्लेख गरे। मुलुकलाई स्थिरता र स्थायित्वको बाटोमा लैजान वर्तमान सरकार बनेको दोहोऱ्याउँदै उनले कसैले बिलौना गर्दैमा सरकार नढल्ने बताए। स्थित नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकारले हतार गरेर अध्यादेश ल्याएको भन्दै आलोचना गरेका छन्। सोमबार विराटनगरमा आयोजित एक कार्यक्रममा कोइरालाले यस्तो बताएका हुन्। संसदलाई धकेलेर अध्यादेश ल्याउनु गलत भएको उनले बताए। उनले दुई तिहाईको बहुमत भएको बेलामा विधेयक सजिलै पास हुने भएकोले अध्यादेशले आम जनमासमा नराम्रो असर पार्ने धारणा उनले राखे। संसद छलेर अध्यादेश ल्याउने गलत प्रवृत्तिलाई अन्त्य गर्नुपर्ने उनले बताएका छन्। स्थित नेपाली काङ्ग्रेसका संसदीय दलका प्रमुख सचेतक श्याम घिमिरेले सहकारी पीडितको पैसा राज्य कोषबाट परिपूरण गर्न नसक्ने बताएका छन्। सोमबार संसदीय दलको बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै उनले सहकारीको पैसा जसले खाएको हो वा मासेको हो उसैले तिर्नुपर्ने बताए। पीडितहरूको रकम फिर्ता गर्न राज्य कोषमा सम्पत्ति पनि नरहेको उनको भनाइ छ। सहकारी समस्या समाधान गर्न सहज हुने गरी अध्यादेश आएको पनि उनले बताए। नेता घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सरकारले राजनीतिक प्रतिशोध नसाधेको दावी गरे। लामिछानेको मुद्दामा अदालतले कानुन बमोजिम नै धरोटीमा छान्ने काम गरिरहेको उनले बताए। स्थित नेकपा एमाले र काङ्ग्रेस सम्मिलित केपी ओलीको यो वर्तमान गठबन्धन सरकार दल र दल मिलेर नभई दलाल दलाल मिलेर निर्माण भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आरोप लगाएका छन्। प्रचण्डले तेह्रथुमको आठराईमा जनयुद्ध तथा शान्ति स्मारकको शिलान्यास गर्दै यस्तो बताएका हुन्। मंगलबार उपमहासचिव वर्षमान पुनलाई लिएर तेह्रथुम पुगेका प्रचण्डले आठराई गाउँपालिका 3मा जनयुद्ध शान्ति सङ्ग्रहालयको शिलान्यास तथा सोही स्थानमा निर्मित हाकु बगाले शहीद पार्कको उद्घाटन गरेका हुन्। विक्रम सम्वत 2058 माघ 14 गतेका दिन उक्त स्थानमा तत्कालीन सुरक्षा फौजले 18 जना माओवादी सेनाका लडाकु र 3 जना स्थानीयको गोली हानी हत्या गरेका थिए। तत्कालीन बाबुराम भट्टराई नेतृत्वको सरकारले विक्रमसम्म 2079 सालमा उक्त स्थानमा स्मारक र सङ्ग्रहालय बनाउने निर्णय गरेको थियो। एमाले र काङ्ग्रेस सम्मिलित गठबन्धनप्रति कटाक्ष गर्दै प्रचण्डले यो गठबन्धन दल र दल मिलेर नभई दलाल दलाल मिलेर निर्माण गरेको आरोप लगाएका हुन्। यस्तै त प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनता झुक्क्याउँदै हिँडेको आरोप लगाएका छन्। सोमबार भक्तपुरको सूर्यविनायक नगरपालिकाको प्रमुख प्रशासकीय भवन उद्घाटन समारोहलाई सम्बोधन गर्दै ओलीले 2064 सालको जमाना गइसकेको भन्दै प्रचण्डको सपना पूरा नहुने जिकिर गरे। साथै प्रधानमन्त्री ओलीले सरकार ढाल्छु भन्दै छाती पिट्नु र कपाल लुच्नुको कुनै अर्थ नरहेको बताएका छन्। उनले 2/3 बहुमतको नजिक रहेका दुई ठूला दलको सरकार कसैले चाहँदैमा नढल्ने बताएका हुन्। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लक्षित गर्दै उनले भने सरकार ढल्छ भन्दै बिलौना गराउनुको कुनै अर्थ नरहेको बताए। प्रचण्डले चक्लेट देखाउँदैमा काङ्ग्रेस एमाले हात थाप्न नजाने उनको भनाइ छ। आफूले र शेरबहादुर देउवाले प्रचण्डलाई छोडेरै आएको उनले बताए। साथै नेपाल नै रहन्छ कि रहँदैन भन्ने अवस्था आएपछि दुई ठूला दल मिलेर सरकार बनाउनु पर्ने अवस्था आएको उनले बताए। प्रधानमन्त्री ओलीले स्थायित्व र सुशासनका लागि काङ्ग्रेस एमालेको सरकार बनेको बताए। उनले वर्तमान सरकारले संविधान पनि संशोधन गर्ने बताए। सहमति भएको खण्डमा तत्कालै पनि संविधान संशोधन हुने उनले बताए। यस्तै त आफूलाई परराष्ट्र मन्त्रीको स्वकीय सचिव दावी गर्दै भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भनेर ठगी गरेको आरोपमा दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरी वृत्त गौशालाले उदयपुरका 38 वर्षीय हेमराज शिवाकोटी र उनकी श्रीमती मोरङकी 33 वर्षीय मुना सिलवाललाई पक्राउ गरेको हो। दुवैलाई प्रहरीले नियन्त्रणमा लिएर एक महिना अगाडिबाटै अनुसन्धान गरिरहेको भए पनि हालै मात्र थाहा भएको हो। प्रहरीले गरेको अनुसन्धानका आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले आइतबार अदालतमा मुद्दा दर्ता गरेपछि भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भन्दै ठगी गरेको आरोपमा दुईजना पक्राउ परेको खुलेको छ। यस्तै यता अछाममा शनिबार मृत फेला परेका दुई युवतीको हत्या गरेको आशंकामा प्रहरीले हालसम्म दुईजनालाई पक्राउ गरेको छ। उनीहरूसँग प्रहरीले सोधपुछ गरिरहेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानले एकजना किशोरीले बिहे गर्न नमानेपछि हत्या गरेको देखिएको छ। पक्राउ परेका 17 वर्षीय किशोरले मृत भेटिएका मध्ये एक किशोरीलाई बिहेका लागि दबाब दिएका थिए, तर ती किशोरीले बिहे गर्न अस्वीकार गरेकी प्रहरीले जनाएको छ। प्रहरीका अनुसार 17 वर्षीय किशोर र एक किशोरीलाई बिहेको दबाब दिन किशोरीहरू गोठाला गएको जङ्गलमा पुगेका थिए। उनका साथमा अरू साथीहरू पनि गएका थिए। उनले बिहेका लागि निकै दबाब दिए, तर किशोरीले मानिने नमानेपछि भिरबाट खसालिदिए। घटनाबारे अर्की किशोरीले देखेपछि उनलाई समेत त्यसरी नै भिरबाट खसालिएको प्रहरीले जनाएको छ। यसअघि दुईजनालाई पक्राउ गरेकोमा थप तीनजनालाई पक्राउ गरेर अनुसन्धान अघि बढाएको अछाम प्रहरी प्रमुख डीएसपी ईश्वरी प्रसाद भण्डारीले जानकारी दिए। पक्राउ परेकाहरू ती किशोरीको भिनाजु नाता पर्ने रहेका प्रहरीले जनाएको छ। किशोरीहरूको शवको भेरी अस्पताल नेपालगञ्जमा पोस्टमार्टम गरिएको छ। अस्पताल स्रोतका अनुसार पोस्टमार्टममा किशोरीहरूको टाउकोमा गम्भीर चोट देखिएको छ भने एक किशोरीको मेरुदण्ड नै भाँचिएको पाइएको छ। उनीहरूमाथि बलात्कार भएको हो वा होइन भन्ने परीक्षणका लागि भेरी अस्पतालले स्वाब सङ्कलन गरेर विधि विज्ञान प्रयोगशाला काठमाडौँ पठाएको छ। अछामको ढकारी गाउँपालिका 8 पल्साताका दुई किशोरी शनिबार दिउँसो जङ्गलमा मृत अवस्थामा फेला परेका थिए। उनीहरू बाख्रा चराउन शुक्रबार जङ्गल गएका थिए। शनिबार दिउँसोसम्म सम्पर्कमा नआएपछि उनीहरूको खोजी थालिएको थियो। त्यस क्रममा गोठाला गएको जङ्गलमा करिब 16 मिटरको फरक दुई किशोरीको शव फेला परेको थियो। नातामा उनीहरू फुपू भदैनी रहेको प्रहरीले जनाएको छ। यस्तै यता राष्ट्रिय स्वतन्त्र पार्टीले अध्यादेशबाट शासन गर्ने सरकारको नियत खोटपूर्ण रहेको निष्कर्ष निकालेको छ। सोमबार बसेको रासोपाको सचिवालय बैठकले यस्तो निष्कर्ष निकालेको। रासोपाले संघीय संसदको आगामी अधिवेशनमा गुण र दोषको आधारमा अध्यादेशको समर्थन र विरोध गर्ने निर्णय गरेको छ। संसदमा 2/3 बहुमत भएको सरकारको अक्षमता र निरीहता स्पष्टसँग प्रदर्शित हुँदा सम्पूर्ण व्यवस्थामाथि नै प्रश्नचिन्ह खडा हुने अवस्था निम्तनुमा वर्तमान गठबन्धनका दुई प्रमुख साझेदार दलहरूले नैतिक जिम्मेवारी लिन पर्ने निष्कर्ष रासोपाको छ। विगत 6 महिनामा गठबन्धन निर्माणको घोषित उद्देश्य अनुरूप कुनै पनि नतिजा नदेखिएको पृष्ठभूमिमा संसदको आसन्न अधिवेशनको 3 हप्ता अघि हतार हतार मनस्थितिमा काम देखाउन सरकारले 5वटा अध्यादेश ल्याएको प्रक्रिया र नियत खोटपूर्ण रहेको ठहर गर्दै ती अध्यादेशका अन्तर वस्तुगत सारथीमाथि रासोपाका सांसदहरूले गुण दोषका आधारमा खरो बहस गर्ने निर्णय भएको छ। कार्यवाहक प्रवक्ता प्रतिभा रावलले जारी गरेको विज्ञप्तिमा भनिएको छ। यस्तै सत्तारूढ दलहरूको बैठकले संसदको हिउँदे अधिवेशनलाई बढीभन्दा बढी कानुन निर्माण गर्ने अधिवेशनका रूपमा अघि बढाउने निर्णय गरेको छ। सोमबार बालुवाटारमा बसेको सत्तारूढ दलहरूको बैठकले माघ 18 गतेबाट सञ्चालन हुँदै हिउँदे अधिवेशनलाई प्रभावकारी बनाउन एक रूपमा एउटै आवाज उठाउने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले सरकारले अध्यादेश जारी गरेको र सबैले सकारात्मक रूपमा लिएको बताए। उनले यसले निजी क्षेत्रलाई उत्साहित बनाएको र यसबारे पनि छलफल भएको उल्लेख गरे। सत्तारूढ यसबारेमा कुनै समस्या नरहेको पनि उनले बताए। संसदमा सिङ्गो सत्तापक्ष एकरूपताका साथ अघि बढ्ने निर्णय भएको बताए। उनले माघ 18 गतेको संसदको बैठकमा प्रधानमन्त्री सहित शीर्ष नेताहरूले सम्बोधन गर्ने र संसदको काम कारबाहीहरूका बारेमा सत्तारूढ दलहरूसँग एक ठाउँमा उभिएर सशक्त र बलियो बनाउँदै लैजाने निर्णय भएको बताए। यस्तै त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले रु 1 लाखको स्वास्थ्य बिमा रकम वृद्धि गरी 5 लाख पुर्याउने बताएका छन्। भक्तपुरमा आयोजित एक कार्यक्रममा मन्त्री पौडेलले भने, स्वास्थ्य बिमामा रु 5 लाखको व्यवस्था गर्नेछु, त्यसले बिरामीलाई सहयोग हुनेछ। उनले एकीकृत र एकद्वार प्रणालीबाट मात्रै बिमा सेवा सञ्चालन गर्नुपर्नेमा जोड दिएका छन्। बिमा रकम रु 5 लाख पुर्याउने र यसलाई व्यवस्थित गर्ने लक्ष्य लिएर आफू अगाडि बढिरहेको उनको भनाइ थियो। यस्तै त अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले अमेरिकामा अवैध रूपमा बसिरहेका आप्रवासीहरूलाई पक्राउ गर्न सुरु गरेको छ। अमेरिकी न्याय विभागले कानुन कार्यान्वयन गराउने विभिन्न एजेन्सीहरूसँग परिचालन गरी अवैध रूपमा बसोबास गरिरहेका आप्रवासीहरूलाई पक्राउ गर्ने अभियान चलाएको हो। राष्ट्रपति डोनाल्ड ट्रम्पले अवैध आप्रवासी फिर्ताको विषयलाई गम्भीरतापूर्वक लिएको र कार्यकाल सुरु भएदेखि नै अवैध आप्रवासीहरूलाई फिर्ता पठाउने प्रक्रिया सुरु हुने बताएका थिए। यस्तै यता अमेरिकामा 99% नेपाली वैध आप्रवासी भएको पाइएको छ। वैध नेपालीहरूलाई देश फिर्ता गरिने छैन। राष्ट्रपति डोनाल्ड ट्रम्पले अवैध आप्रवासीहरूलाई हत्कडी र नेल लगाएर धरपकड गर्दै धमाधम स्वदेश फिर्ता गरिरहँदा यस्तोमा पर्ने नेपालीको प्रतिशत 1 भन्दा कम रहेको देखिएको छ। अमेरिकाबाट प्रकाशन भएको नेपयोर्क न्युज पोर्टलका अनुसार 1365 नेपालीहरू कुनै कानुनी आधार बिना अमेरिकामा बसिरहेका छन्। तल्लो बाटो अर्थात् मेक्सिको सीमा हुँदै पुग्ने नेपालीहरू यो सूचीमा अटेका छन्। यस्तै त अमेरिकी सहयोग नियोग युएसआइडीले नेपालमा सञ्चालित सबै परियोजना स्थगित गर्न पत्र पठाएको छ। अमेरिकाले 3 महिनाका लागि विदेशी अनुदान स्थगित गर्ने निर्णय गरेसँगै युएसआइडीले नेपाललाई पनि पत्र पठाएर 3 महिनाका लागि सबै कार्यक्रम रोक्न भनेको हो। 3 महिनापछि प्रभावकारिताका आधारमा मूल्याङ्कन गरेर अनुदान दिने वा नदिने सम्बन्धी निर्णय गर्ने समेत पत्रमा उल्लेख छ। युएसआइडीले अर्थ मन्त्रालयलाई पनि पत्र लेखेर अनुदानमा सञ्चालित सबै कार्यक्रम तत्कालका लागि स्थगित भएको जानकारी दिएको छ। राष्ट्रपतिमा डोनाल्ड ट्रम्पले पद सम्हाले लगत्तै अमेरिकाले तत्कालका लागि वैदेशिक अनुदान रोक्ने निर्णय गरेपछि विश्वभर नै तरङ्ग उत्पन्न भएको छ। यस्तै त अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले धम्की दिएपछि कोलम्बियाले आप्रवासी बोकेको अमेरिकी सैन्य जहाजलाई अवतरण गर्न अनुमति दिएको छ। व्हाइट हाउसले एक वक्तव्य जारी गर्दै कोलम्बिया राष्ट्रपति गुस्ताभो पेट्रोले आप्रवासी बोकेको सैन्य विमानलाई अवतरण गर्न अनुमति दिएको जनाएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनीपछि कोलम्बियाका राष्ट्रपति पेट्रोले सबै शर्त स्वीकार गर्न तयार भएको जानकारी पनि व्हाइट हाउसले वक्तव्य मार्फत जानकारी दिएको छ। अमेरिकामा अवैध रूपमा बसोबास गरिरहेका कोलम्बियन आप्रवासीहरू बोकेर गएको विमानलाई राष्ट्रपति पेट्रोले अवतरणमा रोक लगाएका थिए। सैन्य जहाज कोलम्बियामा अवतरण गर्न रोक लगाएपछि राष्ट्रपति डोनाल्ड ट्रम्पले कोलम्बियाबाट आयात हुने वस्तुमा तत्काल 25% कर लगाउने घोषणा गरेका थिए। त्यसलाई एक सातामा 50% पुर्याउने धम्की समेत दिएका थिए। कोलम्बियाले पनि अमेरिकाबाट आयात हुने वस्तुमा तत्काल 25% कर लगाउन त्यहाँको वाणिज्य विभागलाई निर्देशन दिएको थियो। उनले पनि कर 50% पुर्याउने चेतावनी ट्रम्पलाई दिएका थिए। जवाफमा ट्रम्पले कोलम्बिया विरुद्ध बैंकिङ र वित्तीय प्रतिबन्धहरू लगाउने तथा कोलम्बियाका सरकारी अधिकारीहरूको भिजा रद्द गरेर आफ्ना नागरिकहरूलाई कोलम्बियामा यात्रा प्रतिबन्ध लागू गर्ने भनेका थिए। यस्तै त नेपाली बजारमा सोमबार सुन चाँदीको मूल्य सामान्य घटेको छ। आइतबार प्रति तोला 200 रुपियाँ घटेको सुनको भाउ यस दिन प्रति तोला 300 रुपियाँ घटेको हो। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार सोमबार छापावाला सुन प्रति तोला 1,60,100 रुपियाँमा कारोबार भएको थियो। आइतबार छापावाला सुन प्रति तोला 1,60,400 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी सोमबार चाँदीको मूल्य पनि घटेको छ। आइतबार प्रति तोला 1,865 रुपियाँमा कारोबार भएको चाँदी सोमबार प्रति तोला 1,850 रुपियाँमा किनबेच भएको थियो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 15 रुपियाँ घटेको हो। सोमबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औँस 2758 अमेरिकी डलरमा कारोबार भएको थियो। यस्तै त सेयर बजार सोमबार पनि घटेको छ। सेयर बजार सूचक नेप्से सोमबार 10.66 अङ्कले घटेर 2633.27 बिन्दुमा झरेको हो। सोमबार विकास बैंक, फाइनेन्स, जलविद्युत उत्पादन र माइक्रो फाइनेन्स बाहेक सबै समूहको सेयर घटेको हो। सोमबार फाइनेन्स समूहको सेयर झन्डै 3.5%ले उकालो लागेको थियो। सोमबार सप्तकोशी विकास बैंकको सेयर झन्डै 8.5%ले घटेको थियो। समग्रमा बजार घटेको दिन न्याङ्दी हाइड्रो पावर कम्पनीको सेयर 10%ले बढेको थियो। सोमबार नेप्सेसँगै कारोबार रकम पनि घटेको थियो। आइतबार 9 अर्ब 12 करोडको सेयर कारोबार भएकोमा सोमबार 312वटा कम्पनीका 1 करोड 72 लाख किता सेयर 8 अर्ब 92 करोड रुपियाँमा किनबेच भएको हो। र यस्तै नेपाली राष्ट्रिय महिला फुटबल टिमको मुख्य प्रशिक्षकमा पुनः राजेन्द्र तामाङ नियुक्त भएका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाले उनलाई सोमबार तेस्रो कार्यकालका लागि नियुक्ति दिएको हो। यस्तै एन्फाले बिन्दा देवानलाई टिम म्यानेजर नियुक्त गरेको छ। साफ च्याम्पियनसिप 2024को फाइनलमा गत कार्तिक 14 गते बङ्गलादेशसँग पराजित भएसँगै राजेन्द्रले टोली छाडेको घोषणा गरेका थिए। तर 3 महिनापछि नै एन्फाले पुनः उनलाई जिम्मेवारीमा पुनरागमन गराएको हो। अब उनको प्रशिक्षणमा नेपाल राष्ट्रिय महिला टोलीले फागुन 4 गतेदेखि 15 गतेसम्म घरेलु मैदानमा हुने फोर नेसन्स कप खेल्नेछ। प्रतियोगितामा नेपालसहित किर्गिस्तान, लेबनान र म्यानमारले सहभागिता जनाउनेछन्। यति वर्षमा हामीलाई हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनु होला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नुको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्न भने नबिर्सनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय नेपाल, जय नेपाली।